Find the sum up to nth term of the series 1 into 3 plus 3 into 5 plus 5 into 7 plus dot dot dot. अब यो सिरिज, अब यो फेरि पोइन्ट डेसिमल होइन कि इन्टु है, 1 into 3, 3 into 5, 5 into 7 हो। अब एउटा कुरा चाहिँ के रह्यो भन्दा यो दुईटा सिरिज चाहिँ यो अब दुई थरी सिरिजको यो कम्पोजिसन हो क्या है। जस्तो भनौँ न, यतापट्टि 1 3 5 छ एउटा होइन, अर्को चाहिँ 3 5 7, यो दुईटा सिरिजलाई मल्टिप्लाई गरेको नि त। त्यही भएर अब हामी sum up to n term निकाल्नु पर्ने हुनाले पहिला चाहिँ हामीलाई के चाहियो भन्दा जनरल टर्म चाहियो कि टिएन टर्म चाहियो, जनरल टर्म चाहियो। अन्त जनरल टर्म आएपछि sum up to n term आउँछ है। अब पहिला चाहिँ हामीले यो सिरिजको टिएन निकाल्नु पऱ्यो, जनरल टर्म निकाल्नु पऱ्यो। मतलब त्यसको लागि के गरौँ भन्दा नि यो सिरिजलाई यो स्प्लिट गरिदिउँ क्या, दुई टुक्राबाट हेरौँ एकचोटि है। हामीले मैले भनिहालेँ कसरी हेर्ने भन्दा यसो सोल्युसन चाहिँ यहाँबाट जस्तो जनरल टर्म अफ कुनबाट गरौँ भन्दा फर्स्ट भनेको यहाँ त मैले 1, 3, 5 dot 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 होइन भनेको मैले के गरेँ बुझ्यो नि तिमीहरूले। जस्तो मैले फर्स्ट टर्म सेलेक्ट गरेँ कि 1 3 5 है, यसरी यसको चाहिँ मैले गर्न। अब हाम्रो यहाँ प्रब्लम के भन्दा नि तिम्रो यो दिएको सिरिज जुन छ नि माथि क्वेसनमा दिएको सिरिज, यो भनेको अर्थमेटिक पनि छैन जोमेट्रिक पनि छैन क्या, बुझ्यो है। अर्थमेटिक अथवा जोमेट्रिक भएदेखि त हामीले त इजिली फर्मुला युज गरेर एसएन निकाल्न सक्थ्यौँ, sum up to n term निकाल्न सक्थ्यौँ। तर यहाँ प्रब्लम के भइदियो भन्दा यो सिरिज अर्थमेटिक पनि छैन जोमेट्रिक पनि छैन, त्यही भएर यसलाई हामी यसो टुक्रा पार्दैछौँ क्या। जस्तो मैले 1 3 5वटा भयो नि, जस्तो यहाँ हेर त यो त केमा छ तिम्रो 1 3 5 त यो त के छ, यो त अर्थमेटिक प्रोग्रेसनमा छ नि होइन, किन त कमन डिफरेन्स सेम छ नि, 2 2 2 छ, हो कि होइन। अब यसको जनरल टर्म भनेको हाम्रो फर्मुला के होला भनेर म साइडमा फर्मुला लेखिदिन्छु। हाम्रो जनरल टर्म अफ एपी भनेको हाम्रो यसको फर्मुला के छ, a plus n minus 1 d होइन त। यो साइडमा मैले ब्राकेटमा फर्मुला लेखेको a plus n minus 1 d। भनेपछि ए भनेको फर्स्ट टर्म हाम्रो के छ यहाँ 1 छ, प्लस एन माइनस 1 भनेको एन माइनस 1 भयो, डी भनेको कमन डिफरेन्स हाम्रो कति छ 2 छ, 2 छ है। भनेपछि अब यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दा अब 2n भयो, अनि यतापट्टि माइनस 2 प्लस 1 भनेको 2n minus 1 होला नि त। ल हेर 1 3 5 को जनरल टर्म चाहिँ कति आयो भन्दा 2n minus 1 आइदियो, ठिक छ। अनि अब यो पछि जनरल टर्म अफ अब यतापट्टिको सेकेन्ड पट्टिको क्या जनरल टर्म यता सेकेन्डपट्टि भनेपछि यतापट्टि हाम्रो के छ भन्दा अन्त अर्को कलरमा गरौँ यसलाई 3 छ 5 छ 3 5 7 एन्ड सो अन छ होइन। भनेपछि जनरल टर्म अफ 3 5 7 अनि डट डट डट। अब यसको कति हुन्छ, यो पनि त हाम्रो एपीमै छ हेर त, 3 5 7 भनेको त हाम्रो कमन डिफरेन्स बराबर छ नि त, 2 छ नि त होइन, 2 2ले बढ्दै गएको छ, भनेपछि यो पनि एपीमा छ भनेदेखि यसको पनि त हामीले इजिली निकाल्न सक्छौँ जनरल टर्म। फर्मुला के छ यसको, त्यही फर्मुला हो a plus n minus 1 d। अब ए भनेको यहाँ फर्स्ट टर्म हाम्रो 3 छ plus n minus 1 d, n minus 1। अब डी भनेको चाहिँ कमन डिफरेन्स तिम्रो कति छ यहाँ 2 छ नि त होइन, 3देखि 5, 5देखि 7 भनेको 2 डिफरेन्स छ। अब यसलाई सिम्प्लिफाई गर, 2 इन्टु एन गर्दा तिम्रो 2n भयो, अनि के छ भन्दा यहाँ 3 माइनस 2 गर्दा प्लस होला होइन, प्लस 1 भयो, ल 2n plus 1 भयो, ठिक छ।
के अरे रातो।
ल यसरी हामीले निकाल्यौँ है, जनरल टर्म दुइटाको आयो। अनि अब चाहिँ के गरौँ भन्दा general term of whole series निकालौँ क्या क्लासमा, general term of whole series. त्यसलाई हामी के भन्छौँ टिएन लेख्छौँ होइन सर्टमा। जनरल टर्म अफ हाम्रो होल सिरिज भनेको 1 into 3 plus 3 into 5 plus 5 into 7 plus and so on. अब यो होल टर्मको चाहिँ हाम्रो यसो जनरल टर्म भनेको त के गर्नु पर्यो नि त? जस्तो हेर न, अब यसको जनरल टर्म र यसको जनरल टर्म मल्टिप्लाई गर्ने त हो नि, होइन? किन भन्दा यो दुइटा जनरल टर्म त यो भनौँ न माथि पनि तिमीले देखाउने यो त मल्टिपलको फर्ममा छ नि त, होइन? मल्टिप्लाई गरेर आएको छ भनेदेखि यसो यो होल सिरिजको जनरल टर्म भनेको के हुन्छ भन्दा यो जनरल टर्म र यो जनरल टर्मलाई मल्टिप्लाई गरिदिने हो है। जस्तो तिम्रो अगाडिको 1 3 5 को जनरल टर्म कति थियो? 2n minus 1 थियो नि त, 2n minus 1 थियो। अनि तिम्रो यतापट्टि जुन त्यो 3 5 7 को जनरल टर्म भनेको 2n plus 1 थियो। दुइटालाई मल्टिप्लाई गर। यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने के आउँछ? A plus b, a minus b use गऱ्यो भनेदेखि a square minus b square, 4n square minus 1 square। यो भनेको 4n square minus 1 भयो। ल हेर, अब हामीले sum up to n term निकाल्नु पर्ने हो, तर त्योभन्दा अगाडि हामीलाई चाहिने जुन जनरल टर्म छ नि टिएन, त्यो त इजिली आयो नि त। हेर त, जस्तो 1 3 5 को एकचोटि, 3 5 7 को एकचोटि गरेर निकाल्ने, अनि दुइटालाई मल्टिप्लाई गरिदिने, कति आयो? 4n square minus 1 आइदियो है। अब हामी जाउँ अब sum up to n term होइन, हामीले निकाल्नु पर्ने त त्यो sum up to n term. अघि मैले भनिहालेँ sum up to n term भनेको त के हो? Summation Tn, sum up to n term होइन। अब यो भनेको समेसन राख। अब टिएन त हामीले निकाल्यौँ नि, टिएन भनेको कति छ? 4n square minus 1। यसरी 4n square minus 1। ल अब समेसनले भित्र अपरेट गर त, समेसनले भित्र अपरेट गर्दा के हुन्छ? तिम्रो 4 बाहिर आयो, अनि समेसन एन स्क्वायर छ, अनि माइनस यतापट्टि चाहिँ समेसन 1 भयो होइन। यहाँभित्र तिमीले समेसनले अपरेट गर्दा यस्तो भयो। अनि अब 4 त 4 नै भइहाल्यो। समेसन एन स्क्वायर भनेको के हो अरे? समेसन एन स्क्वायर मैले भनिहालेँ, हाम्रो इन्भिजिबल यहाँ 1 टु एन छ होइन, किन हामीले sum up to n term निकालिरहेको छौँ। यो भनेको 1 square plus 2 square plus 3 square plus गर्दै गर्दै एन स्क्वायरसम्म भनेको नि त। त्यो भनेको हाम्रो फर्मुला के छ? Sum of squares of first n natural number भनेको त एन एन प्लस 1 अनि 2n plus 1 divide by 6, अनि माइनस यतापट्टि समेसन होइन 1 टु एन भनौँ न। तिमीले 1लाई चाहिँ एन चोटि जोड्नु पर्यो, 1 प्लस 1 प्लस 1 प्लस गर्दै गर्दै एन चोटिसम्म जोड्दा कति हुन्छ? एन हुन्छ, भनेको एन भयो। ल जस्तै अब सिम्प्लिफाई गरिदिउँ है। जस्तो दुइटैबाट यसलाई टूले क्यान्सल, 2 2 जा 4, 2 3 जा 6, अनि दुवै टर्मबाट एन कमन आयो, अनि भित्र के बाँकी छ हाम्रो? 2 n plus 1, 2n plus 1 भयो। बाई 3 छ अनि माइनस एन होइन। अब यो हुँदा एन भयो, अनि 2 अब मल्टिप्लाई गरेर यसलाई n n 2n square plus कति भयो यतापट्टि हाम्रो एन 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 भयो, 2n र 1 गर्दा 3n भयो, प्लस 3n plus 1।
Sir an हुन्छ होइन?
सरी एन,
एन कमन आएपछि 1 हुन्छ।
ए सरी, उतापट्टि 1 हुन्छ है, हाम्रो एन कमन गयो, ठिक छ, माइनस 1 भयो अनि डिभाइड बाई 3 छ। चलो अब यसलाई सिम्प्लिफाई गरौँ। यो एन भयो, 2n square भनेपछि 4n square plus six n plus two, अनि थ्रीले यसलाई मल्टिप्लाई गर्दा माइनस थ्री भयो, अनि होल डिभाइड बाई थ्री हुन्छ। मैले त्यो थ्रीलाई यसो राखेँ यहाँ। भनेपछि यो भनेको एन बाई थ्री, अनि कति भयो त? Four n square plus six n minus one भयो। फ्याक्टराइज पनि हुँदैन यो, होइन? भनेपछि हाम्रो एन्सर यति नै भयो, n by three four n square plus six n minus one है। Sum of two n term चाहिँ यति भयो।